गायिकाहरूमध्ये भाग्यमानी गायिका अस्मिता डल्लाकोटि, जसले 7 वर्षको प्रेमपछि विवाहमा परिणत गरिन्। विवाह भएको आज ठ्याक्कै वैशाखमा 1 वर्ष पुरा भएको छ। 2080लाई बिट मार्दै 81लाई स्वागत गर्नुपर्छ भन्दै कतार पुगेकी गायिका अस्मिता डल्लाकोटीले घर परिवार र आफ्नो श्रीमान र माइती घरलाई यसरी सम्झिन भ्याएकी छिन्। दर्शकबिन, यो भिडियो कुन देशबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा निकै चर्चामा रहेकी गायिका अस्मिता डल्लाकोटीले फेसबुकमा यसरी आफ्नो घर परिवारलाई कतारबाट सम्झेकी छिन्। फ्ल्यासब्याक 2080लाई ब्याक मार्दै 2081लाई हामीले स्वागत गर्नुपर्छ। नयाँ वर्ष 2081 को प्रवेश भएसँगै गएको वर्षलाई फर्किएर हेर्दा एउटा महत्त्वपूर्ण वर्षको रूपमा हेरिएको जन्म, मृत्यु र विवाह लेखेरै आएको हुने रहन्छ। मेरो भाग्यमा विवाह यही गएको वर्ष लेखेको रहेछ। धेरैलाई जनालाई मेरो साङ्गीतिक भविष्यलाई लिएर विवाहलाई अप्ठ्यारो पार्छ कि भन्ने कुरामा चिन्तित हुनुहुन्थ्यो। म त त्यस्तो भाग्यमानी नारी जसले विवाहपछि श्रीमान मात्र होइन, सासू सहितको परिवारले साथ त पाएकै छु, अझ धेरै हजुरहरूको माया पनि पाएकी छु। आशा छ सधैँ यो माया कायम रहनेछ। 2080 सालमा मैले गाएको प्रत्यक्ष दोहोरीलाई अझ बढी माया दिनुभएको छ। मेरो स्वरमा आएका दर्जनौं गीतलाई लाइभ दोहोरीलाई जस्तै माया गरिदिनु भएको देशका सँगै विदेशका धेरै ठाउँहरूमा कार्यक्रममा उपस्थिति भएर रम्ने रमाउने अवसर मिल्यो। आत्मैदेखि चाहेको धेरै कार्यहरू सफल भए। त्यसैले गर्दा नि मेरो लागि 2080 साल साँच्चीकै उत्कृष्ट वर्ष भयो। आशा छ केही अधुरा कुराहरू नयाँ वर्ष 2081 मा तपाईको माया सहित पुरा हुनेछ। नयाँ वर्ष 2081 मा हजुरहरूको मनले चाहेको सबै राम्रो कार्य पुरा हुनेछ। सम्पूर्ण अनगिन्ती शुभकामना छ। ह्याप्पी ह्याप्पी न्यु इयर 2081 भन्दै गायिका अस्मिता डल्लाकोटीले कतार पुगेकी साङ्गीतिक कार्यक्रमको लागि यसरी सम्झिन्छन् आफ्ना घर परिवार, इष्ट मित्र, श्रीमानदेखि आफ्ना प्रिय दर्शकहरूको लागि।